Their seats for the national anthem.
मन्तव्यका लागि इनोभेटिभ क्रुका क्रू लिडर र नेपाल स्काउटका राष्ट्रिय सङ्गठन आयुक्त देवराज घिमिरेज्यूलाई म यहाँ बोलाउन चाहन्छु।
यस सभाका सभापति मधु सर, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभयो। नेपाल स्काउट फ्यामिलीभित्र नै हुनुहुन्छ महेश सर, क्षेत्रीय परिषदका सल्लाहकार सभाका सदस्य, प्रमुख आयुक्त, नेपाल स्काउटका मूर्धन्य व्यक्तित्व तथा ललितपुर जिल्लाका जिल्ला आयुक्त र नेपालमा एनएसजिएफ नेपाल स्काउटमा स्काउटिङ एन्ड गाइडिङ फेलोसिपका प्रेसिडेन्ट श्रीराम सर एकदम अध्यक्ष तथा लिटल एन्जल स्कुल स्काउट्सका अध्यक्ष तथा यस विद्यालय युवासँग रिलेटेड। अब यहाँ सरहरूलाई अलिकति मैले ब्रिफ गर्नुपर्दाखेरि हामी रोभर रेन्जर क्यू भन्छौँ, जसमा 16 वर्षदेखि 25 वर्षसम्मका युवाहरूले स्काउटिङका तालिमहरू लिन्छन्। ती व्यक्तित्वहरूलाई यहाँ बोलाएर लिडरसिप, इन्टरप्रेनरसिप र डेभलपमेन्ट सम्बन्धमा मित्रताको भावना जगाउने हिसाबले यो नेपालमा नै पहिलो पटक र ऐतिहासिक रूपमा हामीले सञ्चालन गरेका छौँ। यद्यपि यो रेन्जर्सहरू यसकै प्रिपरेसनमा यताउता दौडिरहेका पनि परिस्थिति छ र युवाहरू यहाँ हुनुहुन्छ र अलिकति युवाहरूको चाहना फ्रेन्डसिप र स्काउटिङ भनेको नै स्काउटिङ is global movement उद्देश्यले यो स्काउटिङ मुभमेन्टको उद्देश्य नै यो भएको हुँदा त्यसमा अझ युवाहरूलाई एक
केही न केही योगदान दिन्छु भन्ने जुन अठोटले यहाँ आउनु भएको छ, त्यो कार्य प्रशंसनीय छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ आजको दिनभरिमा तपाईँ जे सिक्नुहुन्छ त्यसलाई राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला र please instill all those ideas in your mind र भोलि गएर त्यसलाई चाहिँ translate into action so that everything goes good for all of us. यति भनेर।
त्यति धेरै स्काउटको बारेमा बोल्दिनँ, किनकि आज स्काउटको त्यो सबै नसा नसा बुझ्नुभएको, डाइसेक्ट गरेर चाहिँ त्यसलाई धेरै बुझ्नुभएको यहाँ सर्जनहरू नै यहाँ हुनुहुन्छ, सर्जरी गरेर बुझ्नुभएको। त्यसकारण उहाँहरूको छेउमा मैले धेरै भन्दाखेरि म चाहिँ अहिले उहाँहरूको छेउमा कम्पाउन्डर जतिको मात्रै छु, अघि त्यति मात्रै बुझेको छु मैले। तर म यति जान्दछु कि स्काउटको प्रणेता नि, यदि मैले मेरो भाषामा भन्ने हो भने स्काउटको सबभन्दा पहिलो प्रणेता महाभारतका श्रीकृष्ण हुन् कि जस्तो लाग्छ। निष्काम कर्म, यो स्काउट मलाई लाग्छ यो त्यो किसिमले मोटिभेटेड हो। यो जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ स्काउट छ। चाहे त्यो पाटनको कृष्ण मन्दिरमा लाइन लगाउनु परोस्, चाहे त्यो इन्द्र जात्रामा लाइन लगाउनु परोस्, चाहे त्यो भूकम्पमा सेवा गर्नु परोस्, कहीँ पनि जहाँ समस्या छ त्यहाँ स्काउट, नेपाली स्काउट छ। त्यसकारण यो निष्काम कर्म, सेल्फलेस सर्भिस गर्ने चाहिँ नि स्काउटको यो दस्ता हो। एकातिर भने अहिले यसको खाँचो छ, 70 वर्ष पुगेपछिको लिडर होइन। We want young generation to drive the nation. किनकि हाम्रो
त्यस कारण पनि मेरो आफ्नो बचेका समय, जति समयहरू छन् ती समयहरू समाजको लागि, युवाहरूको लागि, सोसाइटीको लागि खर्च गरौँ भन्ने मेरो आफ्नो चाहना पनि हो। त्यसैले मलाई थाहा छ समाजमा एउटा क्रिएटिभिटी भन्ने शब्द हुन्छ, सृजनशीलता। कम्फोर्ट जोन भनेको जसरी चलेको छ त्यसरी चलाउने संस्कार हो, तर क्रिएटिभिटी भनेको नयाँपनबाट चलाउने संस्कार हो। त्यसैले राज नाडरले भन्नुभएको छ, I start with the premises that the functions of leadership to produce more leaders not more followers. नेताहरूले नेता जन्माउँछन्, पिचलग्गुहरू जन्माउँदैनन्। सोसाइटीमा आफूभन्दा पनि सक्षम मान्छे तयार गर्ने काम लिडरसिप हो। अहिले लिडरसिपको धेरै कुराहरू आएको छ र आज दिनभरि हाम्रो टपिक पनि त्यसैमा छ र लिडरसिपको 300वटा भन्दा धेरै परिभाषाहरू छ र ती परिभाषाहरूमा आज तपाईँहरूसँग मैले डिस्कस गर्दैछु र देशभरमा मैले लिडरसिप डेभलपमेन्टको ट्रेनिङ गर्न जाँदा you're a leader भन्यो भने I'm not a leader भन्यो। किन होइन भन्दा मलाई सत्तामा जानु छैन, राजनीति गर्नु छैन। तर राजनीति मात्र लिडरसिप होइन रहेछ। संसारमा लिडरसिपको 3वटा परिभाषा साह्रै महत्त्वपूर्ण छ। एउटा परिभाषा leadership pilgrimage toward self mastery भन्छ, आफूलाई
सम्भवतः छोटो समयमा दुर्गम ठाउँमा थोरै जानेका शिक्षकहरूले यो विषयमा सिकाएका कुराले अभिप्रेरित भएर।
सायद मैले जीवनको यो क्षणसम्म आइपुगेँ। त्यसकारण म यो समग्र यो अवधारणा र यसमा लागेका सबैप्रति सम्मान व्यक्त गर्दछु र आभार प्रकट गर्दछु। मैले स्काउटको विषयमा यहाँ धेरै बोल्न जरुरी छैन, स्वयं शब्द आफै बोल्छ। स्काउट भन्ने बित्तिकै त्यहाँ धेरै व्याख्या गर्नु पर्दैन। म एज ए प्रशासक धेरै ठाउँमा काम गरेर हिँडेको छु र काम गर्दा मैले देखेका दुई चारवटा तपाईँलाई उदाहरण भने तपाईँले अनुभूत गर्नुहुन्छ स्काउट के हो भनेर। मूलभूत रूपमा मैले अनुभूत गरेको विषय यो भूकम्प जाँदा म चाहिँ त्यो भूकम्पको केन्द्रबिन्दु भएकै ठाउँतिर थिएँ, क्षेत्रीय प्रशासकको रूपमा। भूकम्पपछि मात्रै होइन, त्यो एउटा उदाहरण भने मैले, देशमा आइपर्ने कुनै पनि किसिमको विपत्ति, त्यसलाई एकै वाक्यमा शब्दमा हामी विपद भनौँ, विपदको व्यवस्थापनमा भित्रैबाट प्रेरित भएर यदि कोही गइराखेको छ, त्यहाँ मान्छे छ र त्यसलाई तपाईँले सोध्नु भने तपाईँ को हो भन्नु भने त्यसले कतै न कतै स्काउटसित सम्बन्ध भएको मान्छे भन्छ कि थियो कि हुन्छ। त्यसकारण एउटा विपदको व्यवस्थापन अप्ठ्यारोमा सहयोग गर्नुपर्ने फिलिङ यो क्षेत्रसँग छ। यो मैले एउटा अनुभव गरेको विषय। मान्छेहरू भनिरहेका छन् काम गर्ने मान्छे भएन, खेतबारी सबै बाँझो रह्यो।